हेलो एभ्रिवान, आज म फेरि नयाँ ब्लग लिएर आइसकेको छु र I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। र आफ्टर लङ टाइम म यो ब्लग लिएर आएको छु र अब मेरो ब्लग चाहिँ रेगुलर आउनेवाला छ। र आजको ब्लग के छ भने म अहिले न्यू बाइक लिन गइरहेको छु। म हजुरलाई एक हप्तादेखि म यो बाइकको पर्खाइमा छु र एक हप्ता अगाडि नै अर्डर गरेको थिएँ। धेरै खोज्दा खोज्दै एकदमै नपाएर छठभन्दा अगाडि नै म लिनेवाला थिएँ, तर नपाएर चाहिँ म अहिले अर्डर गरेर मगाएको छु। र आज शुक्रबारको दिन चाहिँ म राम्रो दिन, मेरो हिसाबले राम्रो दिन भएको हिसाबले चाहिँ म आज शुक्रबारको दिन नै म रिसिभ गर्न गइरहेको छु बाइक। र कुन बाइक छ भने म सरप्राइजको रूपमा राखेको छु। र यो बाइक चाहिँ एकदमै भनौँ न मैले एकदमै राम्रोसित एकदमै त्यो गरेर लिन खोजिरहेको थिएँ र नपाएर गाह्रो भइरहेको थियो मलाई एकदमै। र आज म एकदमै धेरै खुसी छु कि मेरो बाइक आइसकेको छ। र आज म चाहिँ यो बाइक चाहिँ सोरुममा अब छिर्न गइरहेको छु। म अहिले बाटोमा छु, म मेरो साथी पनि त्यहाँ वेट गरिरहेको छ। र म आज चाहिँ अब एकछिनमा चाहिँ छिर्छु सोरुममा। अब ब्लग चाहिँ रेगुलर आउँछ मेरो र यो ब्लगलाई एकदमै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। ल है, अब सोरुममा भेटौँ ल साथी। म अब सोरुममा, सोरुम नजिक आइपुगेको छु। अब सोरुममा आइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ यामाहाको सोरुम हेटौडामा। र अब हामी सोरुममा छिर्न गइरहेको छौँ। ब्लग बनाउन नि गाह्रो हुन्छ है, सपोर्ट गरिदिनु होला तपाईँहरू। फाइनली आइपुगेको छु। बाइक चाहिँ अब कता छ हेरौँ। अब बाइक चाहिँ अगाडि लागिसकेको छ, हेर्न सक्नुहुन्छ है। अब मेरो बाइक चाहिँ आइपुगेको छ। ल झरौँ। फाइनली चाहिँ म अब सोरुममा आइपुगेको छु र मेरो बाइक चाहिँ अब देखाउँ कि नदेखाउँ जस्तो भइरहेको छ।
पीछे तो देखो।
किधर किधर किधर?
उधर देख।
एकचोटि अब होइन, धेरै खुसी लागिरहेछ। बाइक चाहिँ टिलिक्क टल्किरहेछ, हेर्न सक्नुहुन्छ। बाइक चाहिँ यहाँ छ लागेको है साथीहरू। कस्तो छ बाइक हेर्नुहोस् है साइडमा। अब यसको सिनेमेटिक भिडियो आएछ भने दामी लाग्छ। अब यसको कामहरू चाहिँ के के छ, डकुमेन्टहरू चाहिँ म अब डकुमेन्टको काम गर्छु। अब चाहिँ अब छिरौँ, सोरुमभित्र छिर्दैछु।
बाइक आइसक्यो। अब यसो अब डकुमेन्टेसन हुँदैछ अनि टेस्ट ड्राइभ गरौँ भनेर अब निस्किन लाग्नु भएको छ हाम्रो सर चाहिँ। ल दाइ, टेस्ट ड्राइभ गरेर आउनुहोस्, के कसो छ मजाले। ऊ जय बाबा विश्वकर्मा। ल टेस्ट राइड हानेर आउँदै हुनुहुन्छ। ल।
A few moments later.
ल टेस्ट ड्राइभ गरेर अब आइयो। अब टक्क यसको रिभ्यू चाहिँ अब सोध्नु पर्यो दाइलाई। ल कस्तो कस्तो लाग्यो त?
दामी छ, दामी छ, पुरै।
ठिक छ?
ठिक आइरहेको छ। अब मजा आयो एकदमै। अब सधैँ मजा आउँछ एक दिन होइन। अब फाइनली यसको चाहिँ भनौँ न,
ल यत्रो दिन वेट गरेको चाहिँ
यसको सेलिब्रेसन गर्न बाँकी नै छ होइन।
ल यत्रो
फाइनली मैले लिइसकेँ, धेरै नै दुःख जस्तो लाग्यो क्या मलाई।
यत्रो वेट गरिसकेपछि आएको होइन।
आज फाइनली मैले पाएँ मेरो हातमा बाइक चाहिँ। अब
कस्तो लाग्यो चलाउँदा यत्रो वेट पछि?
हजुर?
यत्रो वेट पछि बाइक पाउनु भयो फाइनली।
आज चाहिँ खुसी लागिरहेको छ एकदमै।
खुसी?
आज खुसी चलाउँदा त एकदम A1, पुरै रेसर जस्तो।
चलाउँदा चाहिँ कस्तो फिल भयो? ल। ल ओके, हानिदिउँ त अब यही गाडी।
ल ओके छ, एकदमै डन छ।
ल जाउँ जाउँ।
फाइनली बाइक टेस्ट राइड पनि गरिसक्यो, एकदमै राम्रो गुड फिलिङ भइरहेछ। र अब यो चाहिँ यामाहाको सोरुम हाम्रो हेटौडामा राज मोटर्स है। यहाँ अब मैले अर्डर दिएको थिएँ। राज मोटर्स एकदमै राम्रो चाहिँ यहाँ चाहिँ नजिकै छ, राम्रो छ र सेवा सुविधाहरू सबै।
र अहिले चाहिँ बाइकहरू चाहिँ अहिले यहाँ उपलब्ध भनेको MT-15हरू पनि चाहिँ यहाँ कलर फरक फरक डिफ्रेन्ट कलरहरूमा चाहिँ एकदमै छ। यहाँ चाहिँ यो मलाई एकदमै MT-15को कलर चाहिँ यो एकदमै मन पऱ्यो, पर्पल कलरको किलर लुकमा आइरहेछ। यो तिनटै बाइकमध्येमा मलाई त्यो बाइक चाहिँ एकदमै मन पऱ्यो, यो कलरमा। र यहाँ चाहिँ FZ बाइकहरू र अरू स्कुटीहरू पनि छन्। र मेरो बाइक चाहिँ यो हो, फाइनली मेरो बाइक चाहिँ यो हो। र सबै कामहरू यहाँ अब भइरहेछ, लगभग लगभग भइसकेको छ सबै कामहरू। अब यहाँबाट लिएर अब जान्छौँ हामी। यहाँबाट लिसँग चाहिँ अब यो हेलमेट पाइरहेछ है। यो बाइकमा चाहिँ के, यो यसमा के छ, यो झोला हो यो? ओहो, ल यो झोला पनि पाइरहेछ यसमा। अब योभन्दा खासै गतिलो हेलमेट पाइँदैन, यतिकै हो पाउने। र हेर्न सक्नुहुन्छ, अब छुट्टै हेलमेट किन्नु पर्ला। ल बाइकसँग चाहिँ यो गाडीको सर्भिस बुक भयो यो, र एउटा बाइकको कभर चाहिँ दिनुभयो। र यो चाहिँ के एउटा झोला, एउटा ब्याग पनि पाउँदो रहेछ र एउटा चाहिँ हेलमेट पाउँछ। जुन हेलमेट चाहिँ हेर्न सक्नुहुन्छ यस्तो खालको, तर योभन्दा नि अलिकति राम्रो खालको दिनुहुन्छ। ओहो, यामाको ब्याग एउटा पाउँदो रहेछ झोला, यो ब्याग हो र एउटा यो बाइकको कभर। यतिसम्म पायो सर्भिसमा। अब भनौँ न बाइकसँग राम्रै कुरा भनौँ यामाको, नत्र त यो अब योभन्दा चाहिँ खासै थप सुविधा चाहिँ दिँदैन होइन यामाले। अब यति हो। फाइनल सबै डकुमेन्टको काम र सबै थोक पेमेन्टको कामहरू सबै सकिसकेको छ। र अब चाहिँ जाने काम चाहिँ बाँकी रहेछ। अब पेट्रोल चाहिँ 1 लिटर मात्र छ गाडीमा, अब पेट्रोल हाल्नु पऱ्यो, अनि पेट्रोल हालेर अनि निस्किनुपर्छ। र अब चाहिँ
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
आज एकदमै गुड फिलिङ भइरहेछ, खुसी लागिरहेछ। र यो की होल्डर एउटा छ यामाको, अब यो पनि छ। भनौँ न दुई चार थरीको यसो सानो सानो सामानहरू चाहिँ पाएको छ। अब राम्रै छ यतिसम्म। फाइनल्ली अब बाइकहरूको सबै काम भइसक्यो टोटली, र अब हामी चाहिँ घर लाग्दैछौँ र एकदमै खुसीको साथमा अब घर चाहिँ जाँदैछौँ। र अब सामानहरू चाहिँ प्याक गर्दैछौँ। अब मेरो भाइ चाहिँ एकदमै झिल्के भाइ, मसँगै आएको थियो। र अब यो झोलामा प्याक गर्नु पऱ्यो, सबै झोलामा प्याक गरेर अब टक्क निस्किनु पऱ्यो। अब ल गाइज, अब फाइनली बाइक लिइसक्यो, अब हामी चाहिँ घर लाग्दैछौँ। र आजको ब्लग एकदमै कस्तो लाग्यो लाइक र कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। र बाइक पनि कस्तो लाग्यो एकचोटि कमेन्टमा चाहिँ भन्नु होला बाइक कस्तो लाग्यो। र हेलमेट चाहिँ खासै गतिलो छैन, तैपनि चाहिँ अब ह्याप्पी नै छु। अब अर्को हेलमेट चाहिँ लिन्छु। ल साथीहरू, ओके, सबैजनाले एकदमै सपोर्ट गर्नु पऱ्यो है साथीहरू। ल लभ you all guys.